हातमा पैसा टिकाउनै नसक्ने, कुनै पनि प्रकारबाट खर्चै मात्रै रहने यी केही चारवटा राशिहरूको बारेमा म वर्णन गर्न गइरहेको छु। पैसा त्यसै पनि हर कसैको नष्ट हुन्छ नै, हैन? हर कसैले खर्च गरिरहनु भएको हुन्छ पैसा, तर पनि ती मध्ये पनि यी केही चार राशिहरू रहनु भएको छ, यी करिब राशिहरू, जो यी करिब चारवटा राशिहरूको समय अथाह रूपमा धन सम्पत्ति रहन्छ, माग्नुभयो भने तुरुन्त नै पाउनुहुन्छ, तर पनि टिकाउन भने अत्यन्तै मुस्किल पर्छ यी राशिहरूलाई। म भन्दै जान्छु हो कि होइन अवश्य पनि कमेन्ट गर्नुहोला। जति पनि भिडियोहरू जहाँबाट हेर्दै हुनुहुन्छ दर्शकवृन्द, हजुर सबैले भिडियो यहाँबाट हेर्दैछु भनेर अवश्य पनि कमेन्ट गर्नुहोला, आफ्नो राशि पनि अवश्य कमेन्ट गर्नुहोला। दर्शकवृन्द विचार गर्नुहोला, म जुन कुरा भनिरहन्छु त्योभन्दा पूर्व हजुरले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ दबाउन नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। हजुरका घरमा लक्ष्मी माताको अनन्य कृपा रहिरहनेछ। दर्शकवृन्द अब आउनुहोस्, म प्रस्तुत गर्नेछु यो विषयवस्तु। हेर्नु, कमाउन हर कसैले कमाइन्छ, जमाइन्छ पनि एउटा प्रकारले भन्ने हो भने, होइन? कसैले कमाएको नै जमाउने हो, छ भने न खर्च गरिन्छ, होइन? छैन भने त खर्च गर्ने कुरो हुँदैन। ऋण काटेर खर्च गरे तापनि त्यो ऋण त तिर्नै पर्छ। यदि त्यो ऋण यहाँ तिर्न सकिएन भने पनि माथि लेखिएको छ, गरुड पुराणमा लेखिएको छ, हामीले माथि गएर चुक्ता गर्नुपर्छ। कसरी भने आफ्नै शरीरको मासु काटेर दामाशयमा दिनुपर्छ भनेर गरुड पुराणमा लेखिएको छ। त्यही भएर ऋण खाएर मर्दैमा ढुक्क हुन्छु भनेर त त्यो सम्भव छैन, होइन? यहाँ छोराछोरीले तिरिदिए तापनि माथि आफूले पनि तिर्नुपर्छ। ऋण खाएको छ, कसैको पनि एक रुपियाँ पनि खाएर मर्ने नगरौँ, मर्ने काम नगरौँ। कसैको डोरी लगायो आजभोलि सजिलो छ, तर अब बाहिरतिर नभड्क्यौँ हामी। विषयवस्तुलाई प्रस्तुत गर्दै यी धेरै खर्चालु समय, खर्चालु राशिहरू जो यहाँ मैले हजुरहरू समक्ष केही प्रस्तुत गर्न गइरहेको छु, जो खर्चालु राशिहरूमध्ये पहिलो राशि रहनु भएको छ कर्कट राशि। विचार गर्नुहोला, जति पनि कर्कट राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले खर्चको मामला निकै कमजोर रहन्छ। खर्च गर्न भनेपछि एकदम अगाडि, कस्तो स्थानमा खर्च गर्ने, कहाँ उपयुक्त रहन्छ खर्च गर्ने भन्ने ज्ञात भए तापनि त्यो समयमा खर्च गर्ने बेलामा आउँदैन। एक प्रकारले भन्यो भने बिजनेसै गर्नु पर्यो, हैन? कसैले एउटा सल्लाह दियो, ए यो बिजनेस हुन्छ, यो काम गर्दा पो राम्रो हुन्छ, त्यहाँ लगानी गरेर त्यो डुब्यो। अर्कोले भनिदिन्छ अर्को ठाउँमा लगानी गरेर त्यहाँ डुब्यो, हैन? कर्कट राशिहरूलाई प्रायः जसो फाप्ने भनेको राशि अनुसार त सबैलाई मिल्दैन मिल्न त, र पनि कर्कट राशिलाई सेतो चिज, हैन, दुध दहीको, अनि त्यसै गरी कुखुरा, अनि त्यसै गरी श्रृङ्गारका आइटमहरू, सागसब्जीका सामान, सागसब्जीहरू, यी सम्पूर्ण चिजहरू हजुरको लागि फाप्ने समय हो। अनि अब यीबाट कसैले एउटा भनिदिन्छ लगानी गरो, तर कुण्डलीमा यदि राम्रो छैन भने फाप्दैन, नफाप्न पनि सक्छ, कुण्डली अनुसार फरक पर्दछ। कसैले एउटा भनिदिन्छ त्यहाँ लगानी गरो, त्यो फाप्दैन, कसैले अर्को भनिदिन्छ त्यहाँ लगानी, एकदम सबैतिर गर्दा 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 अनि पैसा खर्च मात्रै रहने, साथीभाइहरूलाई जमघटमा खर्च गर्ने र टिकाउन नसक्ने राशिमध्ये एउटा पर्दछ कर्कट राशि। यी राशिहरूलाई पैसा टिकाउन एकदम गाह्रो पर्छ। पैसा टिकाउनलाई के गर्नुपर्छ, कस्तो प्रकारले अगाडि बढ्दछ, धन जोगाड गर्न सकिन्छ भन्ने सम्पूर्ण जानकारी चाहिँ अर्को भिडियोमा अथवा पर्सनल रूपमा हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको बारेमा केही जानकारी अवश्य पनि दिनेछु। साइडमा वाट्सएप नम्बर रहेको छ अथवा फोन नम्बर रहेको छ, फोन गर्न सक्नुहुन्छ। त्यसै गरी दोस्रो नम्बरमा रहेको अर्को राशि भनेको वृश्चिक राशि। वृश्चिक राशि पनि भनेको अलिकति खर्चालु राशि नै हो। पैसा कमाउन त कमाइन्छ, तर कहाँ खर्च भयो भन्ने थाहा हुन्न। आफूसँग मानौ महिनाको स्टार्टमा 20,000 रुपियाँ छ, महिनाको इन्डिङमा त्यो पैसा खत्तम भइसक्छ, तर हिसाब गर्दै गयो पुग्दैन पैसा, अब कहाँ गयो, निकै तनावमा रहन्छ यो राशिलाई।
यदि हो कि होइन अवश्य पनि कमेन्ट गर्नुहोला। वृश्चिक राशि हुने व्यक्तिहरूले अरूलाई साथीभाइहरूसँगको जमघटमा खर्च हुन्छ, अरूलाई देखाउनलाई अलिकति पर्सनालिटी पनि अलि राम्रो बनाउन खोज्ने राशि हो यो वृश्चिक राशि। स्ट्यान्डर्ड मेन्टेन गर्न, अलिकति स्ट्यान्डर्ड लेभलमा, अलिकति हाई लेभलमा हिँडौँ, हाई लेभलमा बसौँ भन्ने एउटा राशिमध्ये पर्दछ। त्यसैले यी राशिहरूले देखाउन पनि देखाउनु नै हुन्छ, देखाउनको लागि पनि खर्च हुन्छ। अभियसली कमाएको भनेको त्यो देखाउनकै लागि हो हैन, खाना लाउन, खर्च गर्न, साथीभाइको जमघट, साथसाथै जोगाड पनि गर्नुपर्दछ, किन पछिलाई पनि काम लाग्छ। त्यसैले वृश्चिक राशिको पनि खर्चालु स्वभाव निकै रहन्छ, अलिकति कन्ट्रोल गर्नुपर्दछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यी व्यक्तिले पनि, यी राशिले पनि खर्च निकै खर्च गर्नुहुन्छ, कमाउन पनि अथाह रूपमा कमाउनुहुन्छ, कमाउने राशि हो। यदि पैसोको कमी छ मकर राशिसँग गएर माग्नुहोस्, पैसो रहन्छ। मन मिल्ने साथी छन् भने दिइ पनि हाल्नुहुन्छ, नत्र दिनलाई निकै मुस्किल पर्छ यीबाट पैसा खुस्काउनलाई हैन। अनि यी व्यक्तिलाई मकर राशिको भएका व्यक्तिहरूलाई कमाउने हो, जमाउन कमजोर रहन्छ। यी व्यक्तिहरूलाई भनिन्छ रोग, ऋण, शत्रुबाट छुटकारा पाउनलाई निकै मुस्किल पर्दछ। रोगको क्षेत्र पनि लागिरहन्छ, त्यहाँ खर्च हुन्छ, शत्रुको क्षेत्र पनि प्रबल रहन्छ, त्यहाँ आउने बाटोहरू कम रहन्छ हैन, अनि ऋण पनि लागिरहने देखिन्छ। यो भएर पनि जोगाउन निकै गाह्रो पर्दछ। यसको लागि हजुरले विशेष तरिकाले स्वस्ति शान्ति, ग्रह शान्ति आदि गर्नुपर्दछ हैन। त्यसको लागि जानकारीको लागि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को राशि भनेको कुम्भ राशि। यी राशि मकर, कुम्भ भनेका यी पीडित राशिहरू नै हुन्, कमाउने जमाउन नसक्ने राशिहरू हुन्। यी राशिका स्वामी भनेका शनि हुन्। शनिले दिए भने भनिन्छन् छप्पर फार्के देते हैं, छप्पर फारेर दिन्छन् शनिले दिए भने। यदि लुट्नु पर्यो भने कङ्गाल बनाएर भन्छन्, धोती न टोपी बनाएर नै लुट्दछन् शनिले। र त्यही लुटाइ अन्तर्गत तपाईँ पनि पर्नुहुन्छ। कुम्भ राशि भएका व्यक्ति पनि कमाउनुहुन्छ, जमाउन गाह्रो पर्दछ। 6 पैसा महिनाको 20-25 हजार, 30-35 हजार रुपियाँको इन्कम छ, तर पनि मन्थको एन्डिङमा हजुरलाई त्यो पैसा हिसाब गरेर पुर्याउनलाई निकै मुस्किल पर्दछ है। कमाउने जमाउन नसक्ने, कमाउन पनि कमाउने र गुमाउने पनि धेरै छिटो गर्दछन्। र यी व्यक्तिहरूले पैसा कमाउनलाई अथवा पैसा टिकाउनलाई निकै मुस्किल पर्दछ। र यी मकर कुम्भ राशि भएका व्यक्तिहरूले अवसर खोजेर कहाँबाट कस्तो प्रकारले अवसर प्राप्त गरिन्छ, कस्तो प्रकारले पैसा कमाउन सकिन्छ, निकै अवसर खोज्ने अवसरवादीहरू अवसर ढुँडिराख्ने खोजिराख्ने गर्नुहुन्छ। प्राप्त पनि हुन्छ अवसर, तर पनि त्यो अवसर प्राप्त गरेर पनि टिकाउनलाई गाह्रो पर्दछ, जोगाउनलाई गाह्रो पर्दछ अवसर। त्यही अन्तर्गत नै पर्दछ हजुरको पनि यो राशि। जुन मध्ये मैले चारवटा भनेको छु, यी व्यक्तिहरूले, यी राशिहरूले पैसा टिकाउनलाई निकै गाह्रो पर्दछ। केवल यी राशिले मात्रै होइन, यो त विशेष रूपमा भनेको मैले अन्य राशिहरूको लागि पनि जस प्रकारले शनिको नराम्रो प्रभाव पर्दछ, साढे साती आउँदछ, अढैया आउँदछ, राहुको सङ्कट आएको समयको बेलामा निकै कष्ट परिरहन्छ, चारतर्फबाट तनाव भइरहन्छ, हरेक क्षेत्रबाट किचकिच मात्रै सुनिराख्नु पर्दछ, घर परिवारमै श्रीमान श्रीमती बिचको कलह धेरै रहिरहन्छ, पैसाको अभाव रहिरहन्छ, जोगाउनलाई निकै गाह्रो पर्दछ। अन्य राशिहरूको लागि पनि विशेष रूपमा मैले यो राशिहरू हजुरहरू समक्ष प्रस्तुत गरेको। यदि पूर्व भने अनुसार हजुरलाई पनि भइरहेको छ भने हजुरको चिना कुण्डली विस्तृत रूपमा विश्लेषण गराएर ग्रह शान्ति आदि इत्यादि गरेर आफ्नो समयलाई शान्त बनाउनुहोला र राम्रो बनाउनुहोला भन्ने हजुरहरू समक्ष जानकारी दिँदछु। यदि मसँग हेराउनु पर्छ भन्ने छैन, यदि मसँग हेराउन चाहनुहुन्छ भने साइडमा फोन नम्बर रहेको छ, फोन गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ भन्ने जानकारी दिँदै आजको यो बसाइबाट, यो भिडियोबाट बिदा हुन चाहन्छु। भिडियोलाई एक लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब अवश्य पनि गर्नुहोला भन्दै यो बसाइबाट म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।